हेलो नमस्ते, welcome to Civil Energy। आज चाहिँ मैले इन्जिनियरिङ म्याथमेटिक्सको सेकेन्ड सेमिस्टरबाट लिएर आएको छु न्युमेरिकल दुईवटा एकदमै सजिलो लेजेन्ड्री पोलिनोमियल्स होइन, कन्भर्टिङ पोलिनोमियल्स इन्टु लेजेन्ड्री भन्छ। हाम्रो क्वेसन यहाँ मैले दुईवटा लिएर आएको छु, एकदमै सजिलो छ नि त, त्यही भएर दुइटै गरिदिउँ भनेर। क्वेसन कस्तो सोध्छ भन्दाखेरि express fx equal to x cube minus 5 x square, question भइहाल्यो, म पढिनँ, in terms of Legendre polygons। अनि दोस्रो क्वेसन पनि त्यही छ, एउटै हो, एक्सप्रेस भनेर सोध्छ होइन। प्रुफ एन्ड एक्सप्रेस भनेको भए अर्को कुरा हो, यहाँ एक्सप्रेस मात्रै भनेको छ। सो एकदमै सजिलो तरिकाले गर्न सकिन्छ। सुरुमा म वान नम्बर गर्छु, सोलुसन गिभेन। गिभेन कन्डिसन के छ भन्दाखेरि fx equal to x cube minus 5 x square plus 6 x plus 1। यो गर्नुभन्दा अगाडि अब हामीले यति लेख्छौँ, योभन्दा अगाडि चाहिँ के हो याद गर्नुभन्दा फेरि म चारवटा कुरा के लेखिदिन्छु, 1 2 3 4। यो कुरा चाहिँ याद गर्नैपर्छ तपाईँहरूले, याद होइन प्रुफ पनि हुन्छ, प्रुफ नगर्ने होइन, तर म चाहिँ अहिले सिधै गर्ने बेलामा चाहिँ भनिदिइरहेको। वान भनेको एक्स हो, एक्स भनेको पी वान एक्स हो, एक्स स्क्वायर भनेको 2 P two x plus P naught x by 3 होइन। यो कुराहरू यहाँ भइहाल्यो भने यसको भ्यालु प्लट गर्ने हो। यदि याद गर्न सक्नुहुन्छ भने याद गर्नु, कसरी आएको छ भनेर भन्नुहुन्छ भने म अर्को भिडियो लेखिदिन सक्छु, तर अहिले चाहिँ डाइरेक्टली बुझ्नु किन अलिकति धेरै झन्झटमा जानुहुन्छ, किनकि क्वेसनमा त यही मात्रै सोध्ने हो। एक्स क्युब भनेको 2 P three x plus 3 P one x five, यो फाइभ है, बाई फाइभले गर्दा पनि हुन्छ, यसमा केही पनि फरक परेन। अब यति कुरा भएपछि हामीले यो जे जे भ्यालु छ नि यहाँ प्लट गर्ने हो क्या। अलिकति अट्छ कि गर्दैन, त्यही भएर म नअट्ने खण्डमा यो सिधै यहाँ लेखिदिएको है त, अलि यहाँ जान्छ नि त अलिकति धेरै। अब एक्स क्युबको भ्यालु के छ यो लेख्ने, 2 by 5 P three x plus 3 by 5 P one x minus 5। अब एक्स क्युब भनेको त यो हो नि त, टु पी टू एक्स, यसलाई डाइरेक्ट यसरी गर्नु मिल्छ नि त, P naught x by 3। अब माइनस सिक्स एक्स भनेको पी वान वान एक्स हो, प्लस वान भनेको के हो पी not x होइन। अब के गर्ने भन्दाखेरि अब यहाँ चाहिँ अलिकति यो यसलाई हल्का चेन्ज गरिदिउँ न, 2 by 5 P three x plus 3 by 5 P one x minus 2 5 छ 10, 10 P two x by 3 plus 5 P naught x by 3 minus 6 P one x plus P naught x। अब यसलाई क्यालकुलेटरमा गर्दाखेरि है, मेरो क्यालकुलेटर आउँछ। अब यसलाई गर्दाखेरि सबै कुरा गर्दाखेरि पी थ्रीसँग कुनै पनि छैन होइन, 2 by 5 P three x हुन्छ। अनि अब पी टू एउटा छ, अरू केही छैन, मतलब माइनस 10। अब यहाँ 2 10 by 3 P two x छ। अब यो र यो पी वान छ, अनि यहाँ पी वान छ, गरौँ न थ्री डिभाइडेड खै हो कस्तो, 3 divided by 5 minus 6 गऱ्यो भने minus 27 by 5 P one x, P naught कहीँ छ, P naught 1, 5 by 3 plus 1 गऱ्यो भने, सरी वान गऱ्यो भने plus 8 by 3 P naught आउँछ। यति गरेपछि सकियो हाम्रो। अब यो भयो, म यो अब यो कन्डिसन चाहिँ दोस्रोमा लेखिदिने, सिधै लेखिदिन्छु। टूको इक्जाम्पल, सरी टूको सोलुसन। हाम्रो कन्डिसन के छ त, Given f x equal to 2 x plus 6 x square plus 5 x plus 4। अब टूको भ्यालु सिधै म यहाँबाट हेरेर लेख्छु है, यहाँ लेखिनँ मैले। एक्स क्युब छ 2 by 5 P three x plus 3 by 5 P one X plus सिक्सको एक्स स्क्वायर, एक्स स्क्वायर भनेपछि यो भयो two P two x by three plus P naught by three, यहाँ चाहिँ प्लस। अब प्लस फाइभ एक्स भनेको पी वान एक्स भयो। अब वान भनेको फोर पी not x होइन, किनकि फोरको ठाउँमा यही रह्यो। अब सबै क्यालकुलेसन गर्दा पनि four by five P three x plus two three six, six by five P one x plus 12, 12 divided by तिन गऱ्यो भने चार भइहाल्यो। Four P two x plus two P naught x plus five P one x plus four P naught x होइन। अब यो त भयो। अब हामीले के के छ, यो कुन कुन कमन छ त्यसलाई गर्ने। योमा कुनै कमन छैन, मतलब four by five P three x भयो। अब वान वान कमन छ, यहाँ छ नि त सिक्स, यो र यो त छ। के गर्ने भन्दाखेरि six है, six divided by five plus five गऱ्यो भने 31, 31 by five P one x plus अब टू टू छ छैन नि, फोर पी टू एक्स, अब यहाँ सिक्स पी not x. अब अझै यसलाई एडभान्स फर्ममा लेख्छु है, सिस्टमेटिक फर्ममा लेख्दाखेरि four by five P three x plus four P two x plus 31 by five P one x plus six P naught x। यो गरेपछि हाम्रो सकिन्छ। यति नै हो है। मेन कुरा चाहिँ हामीलाई एक्सको एक्स स्क्वायर एक्स क्युबको भ्यालु के हो भन्ने कुरा थाहा पाउनु पर्ने हुन्छ। Thank you for watching guys.